सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। मधेस सरकार सम्बन्धी प्रसङ्गबाट संघीय लोकतान्त्रिक मोर्चाले मुख्यमन्त्री जितेन्द्र सोनलको नेतृत्वमा बनेको मध्य प्रदेश सरकारको ले संघीयतालाई बलियो बनाउने विश्वास व्यक्त गरेको छ। मोर्चाको संघीय सचिवालय संयोजक शिवजी यादवले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रत्याभूति गराउने र प्रदेशको जनता र जेएनजी आन्दोलनको भावना, आकांक्षा र आवश्यकतालाई सम्बोधन गर्दै प्रभावकारी कार्य परिणाम प्रदान गर्ने विश्वास व्यक्त गरेका छ। मोर्चाका घटक दलहरूले आगामी दिनमा एकता, समन्वय र साझा प्रतिबद्धताका साथ अघि बढिरहने विश्वास समेत मोर्चाले व्यक्त गरेको छ। मोर्चामा रहेका सबै दलको समर्थनमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका नेता सोनल मध्य प्रदेशका मुख्यमन्त्री बनेका छन्। मोर्चामा नरहेका सीके राउतको जनमत पार्टीले पनि मधेसका मुख्यमन्त्री सोनललाई समर्थन गरेको छ। सर्वोच्च अदालतले डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी फुटाएर जनस्वराज पार्टी जसपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश तिलक प्रसाद श्रेष्ठको इजलासले शुक्रबार अल्पकालीन अन्तरिम आदेश जारी गर्दै निर्णय कार्यान्वयन नगर्न आदेश जारी गरेको हो। आयोगले यही असोज 28 गते जनस्वराज पार्टी दर्ता गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध डाक्टर राउतले सर्वोच्च अदालतमा उत्प्रेषण समेतको रिट दायर गरेका थिए। विपक्षीका नाममा लिखित जवाब माग गर्ने निर्णय विरुद्ध डाक्टर राउतले सर्वोच्च अदालतमा उत्प्रेषण समेतको रिट दायर गरेका थिए। विपक्षीका नाममा लिखित जवाब पनि माग भएको छ भने आगामी कार्तिक 17 गतेका लागि छलफलका मिति पनि तोकिएको छ। जनता समाजवादी पार्टी नेपाल मध्य प्रदेश समितिको अधिवेशन निर्वाचन प्रक्रियालाई एक पक्षले बहिष्कार गरेपछि निर्वाचन समितिले अध्यक्ष पदमा बालकिशोर यादवलाई निर्विरोध निर्वाचित गरेका छन्। अध्यक्ष पदका उम्मेद्वार योगेन्द्र राय यादवले अधिवेशन कर्मकाण्डी हिसाबले चलिरहेको र अर्का उम्मेद्वार बालकिशोर यादवले विधान विपरीत आफू खुसी हुलका हुल प्रतिनिधि छनौट गरेकोले आफूहरू अधिवेशनमा सहभागी हुने वातावरण नरहेको र आफूलाई बन्द सत्रमा समेत महत्त्व नदिएको कारण निर्वाचन प्रक्रिया बहिष्कार गरेको पत्रकार सम्मेलनमा मार्फत जानकारी दिएपछि निर्वाचन समितिले अर्का अध्यक्ष पदका उम्मेद्वार बालकिशोर यादवलाई अध्यक्ष पदमा निर्विरोध निर्वाचित गरेको छ। निर्वाचन समितिका अनुसार निर्वाचनका लागि मनोनयन दर्ताको समय सीमाभित्र अध्यक्ष पदमा बालकिशोरको मात्रै उम्मेदवारी परेपछि उनी निर्विरोध निर्वाचित भएका हुन्। उनका साथै मुख्य सचिवमा ज्ञानेन्द्र कुमार यादव, कोषाध्यक्षमा विष्णुप्रसाद शाह को एकल उम्मेदवारी परेपछि अध्यक्ष यादवसँगै मुख्य सचिव र कोषाध्यक्ष समेत निर्विरोध निर्वाचित भएका छन्। सडक र पुल निर्माणको ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अल्पत्र पारिएको रुग्ण ठेक्का तोड्न प्रक्रियालाई सरकारले तीव्र पारेको छ। सडक विभाग अन्तर्गत हुलाकी सडक निर्देशनालय, संघीय सडक सुपरीक्षण तथा अनुगमन कार्यालय काठमाडौँ र इटहरी मातहतका सडक डिभिजन कार्यालयले रुग्ण अवस्थामा रहेका 17 ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएका छन्। सडक डिभिजन कार्यालय विराटनगर, चन्द्रनिगाहपुर तथा निर्देशनालयले 5-5 र नुवाकोटले 2वटा ठेक्का किन तोड्ने भन्दै आज शुक्रबार सार्वजनिक सूचना निकालेको छ। ठेक्का तोड्न प्रक्रिया बढाइएका धेरै पुल निर्माणका क्रममा रहेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङको ठेक्का लिने तर काम नगर्ने योजना अल्पत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्ने मातहतका निकायलाई निर्देशन दिनुभएको थियो। सडक अन्तर्गत 258वटा ठेक्का रुग्ण छन्। ठेक्का सम्झौता तोड्न लागि सबैभन्दा ठूलो झापा कन्काई पुल रहेको छ। हुलाकी सडक निर्देशनालय अन्तर्गत 14 वर्षदेखि अल्पत्र पारिएको झापा गाउँपालिका 2 र गौरीगञ्ज गाउँपालिका 1 जोड्ने झन्डै 723 मिटर लम्बाइ कन्काई पुलको ठेक्का तोड्ने प्रक्रिया अगाडि बढेको छ। ठेक्का तोड्न लागि सबै परियोजना ठेक्का तथा योजनाको पटक पटक म्याद थप भई तोकिएको अवधिमा समेत निर्माण कार्य सम्पन्न गर्नेतर्फ चासो नदेखाई निर्माण कार्य अधुरो तथा अल्पत्र पारी निर्माण व्यवसायी लामो समयदेखि कार्यस्थलमै भौतिक रूपमा उपस्थित नभएको उल्लेख गरिएको छ। सूचना प्रकाशित भएको 15 दिनभित्र सम्पन्न गर्न सक्ने संशोधित कार्यतालिका, दोस्रो साधन परिचालनको भरपर्दो योजना, कार्य सम्पन्न गर्ने प्रतिबद्धता र ठेक्का नतोड्न कुनै मनसायिक कारण भए सत्य तथ्य प्रमाण राखी स्पष्टीकरण सहित आधिकारिक व्यक्तिको कार्यालयमा उपस्थित हुन सार्वजनिक आह्वान गरिएको छ। यो अवधिमा काम सुरु गर्ने तदारुकता नदेखाएमा सार्वजनिक खरिद कानुनमा भएको व्यवस्था बमोजिम ठेक्का सम्झौता अन्त्य गरी कालो सूचीमा राख्ने तथा कार्य सम्पादन जमानत धरौती बापतको रकम, पेशकी जमानत जफत, पेशकी रकमको 10% ब्याज असुल गर्नुको साथै बाँकी काम गर्ने लाग्ने खर्च सरकारी बाँकी सरह असुल उपर गर्नेतर्फ कारवाही अगाडि बढाइने उल्लेख गरिएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले 6 महिनापछि शान्तिपूर्ण तवरले लोकतान्त्रिक रूपमा निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा विभिन्न कूटनीतिज्ञ निकायका प्रमुख तथा राजदूतहरूलाई ब्रिफिङ गर्दै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनपछिको परिस्थितिमा आफूले प्रधानमन्त्री पदलाई अस्वीकार गरेको भन्दै स्वतन्त्र र निष्पक्ष रूपमा निर्वाचन गरेर लोकतान्त्रिक रूपमा निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले सरकारको सम्पूर्ण ध्यान निर्वाचनको तयारीमा केन्द्रित रहेको उल्लेख गर्नुभयो। अस्थायी रूपमा विदेशमा रहेका नेपाली नागरिकहरूका लागि विश्वव्यापी मताधिकारको सिद्धान्तलाई क्रमशः साकार पार्न बाध्य बाह्य मतदान प्रणालीको सम्भावनाको पनि खोजी गरिरहेको प्रधानमन्त्री कार्कीले बताउनु भएको थियो। लोकतान्त्रिक अभ्यासको पारदर्शिता, विश्वसनीयता कायम राख्न अन्तर्राष्ट्रिय पर्यवेक्षणले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै उहाँले निर्वाचनको यात्रामा मित्रहरूले निरन्तर सद्भाव र समर्थन हुने विश्वास व्यक्त गर्नुभएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले जानकारी दिनुभयो। त्यस्तै परराष्ट्र सम्बन्ध र नीतिबारे पनि प्रधानमन्त्रीले जानकारी गराउनु भएको उहाँले बताउनुभयो। छलफलका क्रममा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनका क्रममा भएको हिंसात्मक घटनाको सत्य तथ्य छानबिनका लागि न्यायिक जाँचबुझ आयोग गठन गरेको जानकारी गराउँदै भ्रष्टाचारका विषयमा पनि समेत विश्वसनीय निष्पक्ष अनुसन्धान सुरु गर्ने बताउनु भएको थियो। उहाँले आन्दोलनको क्रममा क्षतिग्रस्त पूर्वाधारको पुनर्निर्माण, पुनर्स्थापनाका लागि भौतिक पूर्वाधार निर्माण कोष स्थापना गरेकोले विकास साझेदारबाट सहयोग हुने विश्वास व्यक्त गर्नुभएको थियो। सरकारले उद्योग क्षेत्रको विकास र विस्तारका लागि सार्वजनिक सेवाको प्रभावकारिता वृद्धिका लागि तात्काल सुधार कार्ययोजना 2082 सार्वजनिक गरेको छ। कार्ययोजना उद्योग क्षेत्रका 20, वाणिज्य क्षेत्रका 8, आपूर्ति क्षेत्रका 11 कार्ययोजना समावेश गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले आउँदो 5 महिनाभित्र सम्पन्न गर्ने लक्ष्यका साथ यो कार्ययोजना अगाडि सार्नु भएको हो। सेवा प्रवाहलाई परिवर्तित परिवेश अनुसार तात्कालै सुधार गर्न सकिने विषय समेटिएको कार्ययोजना मन्त्री स्तरीय बैठकबाट निर्णय गरी कार्यान्वयनमा ल्याइएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। उद्योग वाणिज्य क्षेत्रका सरोकारवाला निकाय र क्षेत्रसँग सघन छलफलका आधारमा मन्त्रालयले कार्य योजना अगाडि सारेको तथा त्यसले औद्योगिक वातावरण बनाउँदै आर्थिक विकासका लागि मार्ग तय गर्ने विश्वास लिएको छ। कार्ययोजनामा समयसीमा समेत निर्धारण गरिएको छ। त्यसमा आउँदो कार्तिक महिनाभित्र 7, मङ्सिर महिनाभित्र 11, पुसभित्र 1, माघमा 18, फागुनमा 2वटा सम्पन्न गर्नुपर्ने लक्ष्य निर्धारण गरिएको छ। केही भने निरन्तर रूपमा अगाडि बढाउनु पर्ने समयसीमा छ। मन्त्रालय र मातहतका निकायको बजेट तथा कार्यक्रममा उल्लेख गरिएको विषयमा रहेर निर्धारण गरेको कार्ययोजना लक्ष्य हासिल गर्न सकिने र वस्तुनिष्ठ रहेको मन्त्रालयले प्रश्न पारेको छ। औद्योगिक तथा व्यावसायिक वातावरण सुधार गरी लगानी प्रवर्धन गर्न कम्पनी विधेयक 2082 को मस्यौदा तयार पार्ने, गरिबी निवारणका लागि लघु उद्यम विकास योजना कार्यान्वयनमा ल्याइने कार्ययोजना समावेश छ। त्यसका लागि गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन निर्देशिका 2077लाई समयानुकूल बनाउने उल्लेख छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा निकायलाई पर्याप्त स्रोत साधन उपलब्ध नभए आउँदो प्रतिनिधि सभा चुनाव प्रभावित हुनेमा सरकार सतर्क रहेको बताउनु भएको छ। 17औं प्रहरी दिवस 2082 को अवसरमा अमर प्रहरी प्रति श्रद्धाञ्जली अर्पण कार्यक्रममा बोल्दै गृहमन्त्री अर्यालले प्रहरीलाई साधन स्रोतयुक्त बनाउन गृह मन्त्रालयले गम्भीरताका साथ काम गर्ने बताउनुभयो। गएको भदौ 23 र 24 गते विरोध प्रदर्शन र आन्दोलन यसैको प्रतिबिम्ब भएको उहाँको भनाइ छ। गृहमन्त्री अर्यालले जेनजी आन्दोलनका क्रममा स्रोत साधनको अभावमा रहेको प्रहरी संगठनका साथै आम नागरिकमा यसको प्रत्यक्ष प्रभाव परेको बताउनुभयो। गृहमन्त्री अर्यालले बढ्दो प्रविधिसँगै नयाँ प्रकृतिको अपराध गतिविधि बढेको समेत उल्लेख गर्नुभयो। यसले अपराध अनुसन्धान कार्य थप चुनौतीपूर्ण बन्दै गएको उहाँले बताउनुभयो। कार्यक्रममा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले गएको भदौ 23 र 24 गतेको जेनजी प्रदर्शन र त्यसपछि घटनाक्रमबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको बताउनुभयो। खापुङले राजनीति परिवर्तनको अहिलेको परिस्थितिमा आउँदो दिनहरूमा समेत उत्पन्न हुन सक्ने सुरक्षा चुनौती र असहज परिस्थितिको सामना गर्दै आम नागरिकलाई शान्ति, सुरक्षा र अमन चैनको प्रत्याभूति दिलाई नागरिक भरोसाको केन्द्रका रूपमा रहेको नेपाल प्रहरी व्यावसायिक रूपमा सक्षम तथा प्रतिबद्ध रहेको बताउनुभयो।
स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा गरेर नवीकरण नगरेका बीमित परिवारलाई अतिरिक्त शुल्क लिने व्यवस्था तात्कालका लागि स्थगित गरेको जनाएको छ। बीमा बोर्डको पछिल्लो निर्णय अनुसार अर्को सूचना नआएसम्मका लागि यसअघि नवीकरण नगरेकालाई अतिरिक्त शुल्क लिने व्यवस्था कार्यान्वयन नगर्न दर्ता सहयोगी तथा दर्ता अधिकारी सबैलाई निर्देशन दिएको छ। बोर्डले पछिल्लो विकसित अवस्था र बोर्डलाई आवश्यक संरचना तयार गर्न थप समय लाग्ने भएकोले यो निर्णय तात्काल कार्यान्वयन नगर्न भनेको सूचना अधिकारी विकेश मल्लले जानकारी दिनुभएको छ। यो निर्णयसँगै स्वास्थ्य बीमा गरेर लामो समयदेखि नवीकरण नगरेकाहरूलाई अब नवीकरण गर्दा थप शुल्क तिर्नुपर्ने बाध्यता हटेको छ। यसअघि बोर्डले गएको भदौ 11 गते सूचना मार्फत स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध नागरिकको बीमा लेख नवीकरण गर्ने सम्बन्धी कार्यविधि 2082 कार्यान्वयन भएको र त्यसमा बीमित परिवारले असोज मसान्तसम्म नवीकरण नगरेमा त्यसपछि थप शुल्क तिर्नुपर्ने भन्दै रकम समेत तोकेको थियो। म्याद कटेर 3 महिनाभित्र नवीकरण गरेमा कार्यक्रम आबद्ध हुँदा लाग्ने योगदान रकमको 10% थप शुल्क लाग्ने, 6 महिनाभित्र नवीकरण गरेमा 30%, 6 महिनापछि 1 वर्षभित्र नवीकरण भए 50%, 1 वर्षपछि भएमा 100% र 2 वर्षपछि भएमा 3 गुणा बढी र 3 वर्षपछि भएमा योगदान रकमको 4 गुणा बढी तिर्नुपर्ने भनिएको थियो। सरकारले विद्युत उत्पादन, प्रसारण र वितरण लगायतका विभिन्न योजनालाई राष्ट्रिय प्राथमिकतामा प्राप्त योजनाको निर्धारण गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले विद्युत उत्पादन, प्रसारण र वितरण लगायतका विभिन्न योजनालाई राष्ट्रिय प्राथमिकता प्राप्त योजना निर्धारण गर्दै सो सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले विशेष अदालतमा कार्यरत रजिस्ट्रार जितेन्द्र बाबु थपलियालाई नेपाल न्यायिक सेवाको राजपत्राकृत विशिष्ट श्रेणी पदमा बढुवा नियुक्ति गरी न्याय परिषदको सचिव पदमा पदस्थापन गर्ने निर्णय गरेको छ भने उच्च अदालत पाटनका न्यायाधीश चन्द्रबहादुर सारूलाई सो अदालतको कामकाज समेत गर्ने गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणको पूर्णावेदन समितिको अध्यक्ष तोक्ने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो। त्यस्तै बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव सूर्यराज दाहाललाई महान्यायाधिवक्ता कार्यालयको नायब महाधिवक्ता पदमा सरुवा गरेको छ भने कामु नायब महान्यायाधिवक्ता उद्धवराज पुरासैनीलाई बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगको सचिव पदमा पदस्थापन गर्ने निर्णय गरेको खरेलले जानकारी दिनुभयो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने कार्यक्रममा मन्त्री खरेलले राज्यका सबै संयन्त्रहरू विधिसम्मत, कानुनी र व्यावहारिक हिसाबले अगाडि बढ्ने बताउनुभयो। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2082-83 को 2 महिनामा वाणिज्य बैंकहरूले 16 अर्ब बढी खुद नाफा आर्जन गरेका छन्। भदौ र असोज महिनामा 20वटा वाणिज्य बैंकले 16 अर्ब 60 करोड रुपियाँ खुद नाफा आर्जन गरेका छन्, जसमध्ये सबैभन्दा धेरै ग्लोबल आइएमई बैंकले 1 अर्ब 62 करोड रुपियाँ खुद नाफा आर्जन गर्दा नबिल बैंक दोस्रो नम्बरमा झरेको छ। विगतमा धेरै नाफा आर्जन गर्नेमा नबिल बैंक पहिलो स्थानमा रहँदै आएको थियो। साउन र भदौ महिनामा नबिलले 1 अर्ब 32 करोड कमाउँदा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 1 अर्ब 26 करोड, कुमारी बैंकले 1 अर्ब 5 करोड र प्राइम कमर्सियल बैंकले 1 अर्ब 4 करोड र एनएमबी बैंकले 1 अर्ब 3 करोड रुपियाँ खुद नाफा आर्जन गरेका छन्। यसैगरी लक्ष्मी सनराइज बैंकले 97 करोड, एभरेस्ट बैंकले 91 करोड, राष्ट्रिय वाणिज्य बैंकले 88 करोड, सिद्धार्थ बैंकले 84 करोड, नेपाल बैंकले 84 करोड, सानिमा बैंकले 72 करोड, प्रभु बैंकले 67 करोड, कृषि विकास बैंकले 59 करोड, सिटिजन्स बैंकले 55 करोड र स्ट्यान्डर्ड चार्टर बैंकले 53 करोड रुपियाँ खुद नाफा आर्जन गरेका छन्। अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा अभियोजनकर्ताहरूले पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध मृत्युदण्डको माग गरेको छ। गएको वर्ष भएको विद्यार्थी नेतृत्वको विरोध प्रदर्शनलाई दबाएकोमा मानवता विरुद्धको अपराधको आरोप लगाउँदै अभियोजनकर्ताहरूले 78 वर्षीय हसिना विरुद्ध मृत्युदण्डको माग गरेको बीबीसीले जनाएको छ। मानवता विरुद्ध अपराध गरेको अभियोगमा हसिनाको अनुपस्थितिमै उहाँ विरुद्ध मुद्दा चलेको छ। सार्वजनिक भएको एउटा अडियो क्लिपमा शेख हसिनाले आन्दोलनकारीहरू विरुद्ध घातक हतियारहरू प्रयोग गर्न निर्देशन दिनुभएको सुनिन्छ। यद्यपि आफूमाथि लागेको अभियोगको खण्डन गर्नुभएको छ। केही हप्ता चलेको प्रदर्शनका क्रममा बंगलादेशमा झण्डै 1400 जनाको ज्यान गएको थियो। प्रदर्शनकै कारण 15 वर्षदेखि शक्तिको केन्द्रमा रहनुभएको शेख हसिना सत्ताच्युत हुनुभएको थियो। उहाँले अहिले भारतमा शरण लिनुभएको छ। सन् 1971मा पाकिस्तानबाट स्वतन्त्र भएपछि बंगलादेशमा गएको वर्ष भएको हिंसा अहिलेसम्मकै ठूलो मानिन्छ। हसिनालाई 1400 पटक मृत्युदण्ड दिनुपर्ने, तर मानवीय रूपमा यो सम्भव नभएकोले कम्तीमा एउटा मृत्युदण्डको माग गरेको बंगलादेशका प्रमुख सरकारी वकिल ताजु इस्लामले बताउनु भएको खबरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमास समूहले युद्धविराम उल्लङ्घन गरे अमेरिकाले पनि गाजाभित्र पसेर आक्रमण गर्ने चेतावनी दिएका छन्। इजरायल हमास बीचको युद्धविराम सम्झौता भएको 3 दिनमै ट्रम्पले यस्तो चेतावनी आएको हो। ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै यदि हमासले गाजामा सम्झौता तोड्दै मानिसहरूलाई मार्न जारी राखे तिनीहरूलाई भित्र पसेर मार्न बाहेक कुनै विकल्प नरहेको चेतावनी दिए। तर हालको स्थितिमा अमेरिकी फौज प्रत्यक्ष रूपमा संलग्न नहुने पनि उनको दावी छ। ले पछिल्लो दिनमा इजरायल हमासले सम्झौता तोडे पुनः युद्ध सुरु गर्ने अनुमति दिन सक्ने संकेत पनि दिए। इजरायली मृतक बन्धकहरूको ढिलो फिर्तीका कारण हमासले सम्झौता उल्लङ्घन गरेको आरोप लगाएको छ। सामाजिक सञ्जालमा प्रतिक्रिया दिनु अघि ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग टेलिफोन वार्ता गरेको सीएनएनले जनाएको छ। अब खेलकुद समाचार। अर्को वर्ष भारत र श्रीलङ्कामा हुने आईसीसी T20 विश्वकप खेल्ने सबै टोली टुङ्गो लागेको छ। ओमानमा जारी एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा हिजो युएले जापानलाई 8 विकेटले हराएसँगै विश्वकप खेल्ने टोलीको समीकरण पूरा भएको छ। एसिया तथा इस्ट एसिया प्यासिफिकबाट यसअघि नै नेपाल र ओमान छनौट भइसकेका छन्। आयोजक भारत र श्रीलङ्का बाहेक आईसीसीका शीर्ष 7 टोली अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिजले आउँदो विश्वकपमा स्वतः प्रवेश पाएका छन्। यसैबीच आईसीसी T20 विश्वकप एसिया छनौट तथा इस्ट प्यासिफिक छनौटको सुपर सिक्सको आफ्नो अन्तिम खेलमा आज नेपाल सामोआसँग खेल्दैछ। खेल ओमान नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु भएको छ। शीर्ष स्थानमा रहेको नेपाललाई आजको खेलसँगै T20 विश्वकप छनौट तथा इस्ट प्यासिफिक छनौटको उपाधि जित्ने अवसर छ। नेपालले यसअघि सन् 2014 र सन् 2024मा विश्वकप खेलेको थियो। नेपालको यो तेस्रो पटकको विश्वकप यात्रा हो। नेपालले 4 खेलमा 8 अङ्क छ। सुपर सिक्समा कुनै पनि खेल जित्न नसकेको तालिकाको पुछारमा रहेर विश्वकप छनौटबाट बाहिरिसकेको छ। दोस्रो स्थानमा रहेको युएले सबै 5 खेल खेल्दै 6 अङ्क बनाएको छ। 4 खेलमा ओमान 6 अङ्कसहित तेस्रो स्थानमा छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।